जुन चाहिँ जिरोदेखि बुङकुलुङसम्मको रोडमा जुन कार्यहरू भइ नै रहन्छ है वर्षपछि, अनि केवल रोड निर्माण मात्र होइन, त्यहाँ अरू पनि कार्यक्रम हुन्छ, पछि टुरिज्म सेन्टर बनि केही पनि हुनसक्छ। तर हामी चाहिँ यो क्षेत्रका मान्छे हो, यो क्षेत्रवासी हो र पहिला पनि धेरै बाहिरबाट आएर अतिक्रमणहरू त्यहाँ चलेकै थियो। हामी यो क्षेत्रको मान्छे चाहिँ बेरोजगारी भाइ बहिनीहरू चाहिँ भारी बोक्ने, कन्ट्र्याक्टर सब बाहिरकै थियो। मैले बाहिरलाई दोषाउन चाहँदिनँ, किनभने आज किन दोषाउनु पर्छ भने आज सिङ्गुलीले कतै पनि गएर काम गर्दाखेरि उहाँहरूको प्रत्येक ठाउँमा युनियन बनेको छ, हेर्नुहोस्, छिर्नै पाउँदैन भने हामी पनि बनाउने हाम्रो अधिकार छ। त्यसले गर्दाखेरि बेरोजगारी भाइ बहिनीहरूको लागि पछिको लागि ठाउँ बनाइदिएको हामीले, ताकि यहाँको भाइ बहिनीले यहाँ नै काम गरेर यहाँनिर जीविका चलाउन सकोस् भनेर यो सङ्गठन बन्नुको एउटा समयका माग थियो। र आज हामी घैयाबारी अनि सिंगबुली युनाइटेड भएर हामीले यो सङ्गठन बनाएका छौँ। यसमा आज मात्रै करिब 53 जनाको एउटा एक्जिक्युटिभ बडी बनिसकेको छ भने हामीले केही ठाउँ राखेका छौँ। जस्तो घाइबारीमा अझै कतिजना भाइ बहिनी छोडियो होला जसले यो समिति इन्ट्रेस्ट गर्नुहुन्छ, सिङ्बुलीमा कति छोडिएको होला है, सर फरेस्ट बस्ती, निम्न लगायत, र हामीले ठाउँ राखेर यो काम गरेको छौँ। यो नन पोलिटिकल हो, पोलिटिकल तरिकाले केही पनि गरेको छैनौँ हामीले। र यसमा सबैलाई अब के भन्न चाहन्छु भने आउँदो दिनहरूमा मैले सुनेको थिएँ योभन्दा पहिला पनि एउटा सङ्गठन बनिएको छ यस सम्बन्ध यस्तै विषय लिएर, तथापि हामीले जानकारी लिने कोसिस गरेको थियौँ। अनि जानकारी अनुसार चाहिँ के भयो भने हामीले त अब धेरै भाइ बहिनीहरू छोडियो यसमा, अन्त हामी त एउटा युनियन बनाउँछु भन्दाखेरि उहाँले भन्नुभयो कि होइन, हामी नै तपाईँलाई डाक्छौँ, किनभने आजको हामीले डेट दिएको थियौँ उहाँलाई, हामीले मिडिया मार्फत पनि भनेका छौँ। अनि उहाँलाई इन रिटर्न हामीले चिठी पनि डिस्प्याच गरेका थियौँ। तथापि उहाँहरू आज आउनु सक्नु भएन, किनभने उहाँले भन्नुभएको थियो हामी तपाईँलाई आफै बोलाउँछौँ केही दिन भन्नुभएको थियो। तर समय बित्दै गयो, हामीले पर्ख्यौँ आजसम्म, तर आज पर्यन्त उहाँले हामीलाई डाक्नु भएन। त्यस कारणले गर्दाखेरि यो समयको माग अनुसार हामीले यो आज युनियन गठन गरेको छौँ।
आज हामीले मिटिङ डाकेको थियौँ है 31 अगस्त। उक्त मिटिङ हाम्रो आज 53 जना उपस्थित हुनुभएका थिए है र उहाँहरूबाट हामीले एउटा युनियन बनाएको छौँ है। र युनियन हामीले यस्तो तरिकाले बनाएको छौँ कि बुङकुलुङको हाम्रो साथीभाइहरू उहाँहरू आउनु पाउनु भएन है र उहाँहरूको एरियामा हामी जाँदैनौँ। र भोलिको दिनमा 0 दिनको लिएर हामी सिंगबलीको एरिया कहाँसम्म पर्छ त्यहाँसम्मको लागि हामीले एउटा युनियन बनाएको छौँ र त्यहाँसम्म के कस्तो कार्य हुन्छ त्यो कार्य हामीले मिलेर गर्ने भनेर हामीले गरेका छौँ। र हाम्रो आफ्नो आफ्नो क्षेत्र पनि रहेको छ, जस्तो हाम्रो घैयाबारी क्षेत्रै भनौँ 0 दिन चिप्लेभिरसम्म रहेको छ भने चिप्लेभिरदेखि यता उहाँहरूले मंजु खोलासम्म सिंगबलीको रहेको छ भने हामीले त्यतिसम्मको युनियन बनाएका छौँ। र बुङकुलुङलाई बोलाएको थियौँ, उहाँहरू आउनु भएन है। उहाँहरू नआउँदा हामीले यतिसम्मको क्षेत्रलाई समेटेर एउटा जति पनि हाम्रो बेरोजगारहरू छ उहाँहरूलाई लिएर एउटा कन्ट्र्याक्टर, एउटा ठेकादार सङ्गठन बनाएको छौँ है। र हुनसक्छ यो ठेकादार सङ्गठनमा तपाईँहरू जो कोही पनि छोडिनु भयो तपाईँहरूलाई पनि हाम्रोबाट चाहिँ welcome छ। अझै पनि जो कोही या त घाइबेरीबाट छ या त सिंगबलीबाट छ या त अन्य क्षेत्रबाट पनि छ, जस्तो बुङकुलुङबाट छ होइन, अब मन्जुबाट पनि अस्ति हामी छौँ हामी छोड्यौँ भन्दै थियो, उहाँहरूलाई पनि हामीले यो कमिटीमा welcome गरेका छौँ। र हाम्रो मलाबासे दखाली पनि छोडिए भन्ने उहाँहरूको पनि एउटा भनाइ थियो र उहाँहरूलाई पनि हामीले welcome गरेको छौँ। आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, सबै मिलेर हामीले तपाईँहरूलाई पनि जग्गा राखेको छौँ। आज हामीले युनियन गर्दाखेरि सभापति सचिव चुनेको छौँ भने उपसभापतिहरूको भार हामीले खाली राखेको छौँ र त्यसमा पनि हामीले एक एकजना पद राखिदिएका छौँ र त्यसको निम्ति तपाईँहरू आउनुभयो भने सल्लाह गरेर हामीले यसमा तपाईँहरूलाई हाल्नेछौँ। अदरवाइज हामीले यसलाई कस्तो तरिकाले गर्नुपर्ने हो र हाम्रो लडाइँ भनेको हाम्रै मान्छेसँग होइन, घाइबेरी सिंगबली र बुङकुलुङसँग हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ भनेको हाम्रो तल शक्तिगढमा हो, त्यहाँको एक्जिक्युटिभसँग हुन्छ, त्यहाँको युनियनसँग हुन्छ, त्यहाँ कस्तो तरिकाले गर्नुपर्ने र कस्तो तरिकाले गर्दा हामीले काम पनि सफल गर्ने र अब शिक्षित बेरोजगारहरूको समस्या पनि हल हुने, हामी त्यतापट्टि जानु पर्यो। हामी चाहिँ हाम्रो आफ्नै दाजुभाइहरूसँग चाहिँ लडाइँ गर्नुको लागि चाहिँ युनियन बनाएको होइन, हामी चाहिँ तल लडेर चाहिँ आफ्नो हक र अधिकार खोज्नुको लागि चाहिँ बनाएको हो। र एउटा कुरो यो मार्फत है सम्पूर्ण युथहरूलाई जसले पनि मिडिया च्यानल हेरेर बस्नुभएको छ है, उहाँहरूलाई एउटा जानकारी दिन चाहन्छौँ कि अहिलेको युथहरू भएर आफ्नो हक र अधिकार खोज्नु सक्दैन भने चाहिँ त्यो युथ चाहिँ अहिले बाँच्नु चाहिँ गाह्रो छ र अहिले चाहिँ जेनेरेसन चेन्ज हुनुपर्छ। र यसमा चाहिँ विशेष गरी युथहरू नै अगाडि आएको चाहिँ म एकदम युथहरूलाई अझै पनि आह्वान गर्छु कि अब तपाईँहरू अगाडि आएर आफ्नो खोज्नु सक्नुभयो भने चाहिँ युथहरूले चाहिँ जे पनि गर्नु सक्नुहुन्छ भन्दै अब हाम्रो यस दुई गाउँको ठेकेदार सङ्गठनको भनाइलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।